हेलो साथीहरू, सेवा नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुन्छ होला, राम्रै हुन्छ होला। हामी पनि त सन्चै नै छौँ, आरामै छौँ। अनि म चाहिँ आज बिहानै 4 बजी भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हामी ट्याम्के जाने, यताकोहरू सबै ट्याम्के मेला जाँदैछौँ। ट्याम्केमा चाहिँ
राति राति है।
मेला लाग्छ नि त, त्यही भएर हिजो रोजन पनि आउनुभएको छ। अनि बिन्ता नाना र म चाहिँ बाइकमा जानु पऱ्यो भनेको, अनि भबिन भाइ आउनुपर्ने थियो। भबिन भाइले चाहिँ बाइकको चाबी नै भेटेन अनि आउनु भएन। अनि रोजनले बिन्ता नाना लगेर जान्छ, म चाहिँ पठाउ बाइकमा जाँदैछु। अनि कतिखेर आउनुहुन्छ, छिट 5 बजीतिर आउँछु, 5 बजी तयारी पर्नु है भन्नुहुँदै थियो। म चाहिँ कतिखेर आउँछ, 5 बजीतिरै आउँछ होला बाइक चाहिँ। मलाई लाने चाहिँ रोजनहरू अलिक एकछिन आउँछ होला, फेरि आएर अर्को ठाउँ जाने अरे नि त, त्यही भएर बिहानै जानुपर्ने नि, त्यही भएर 4 बजी नै उठेर भिडियो स्टार्ट गर्दैछु। कभरहरू चाहिँ ओढिसकेको छु। अनि आजको हाम्रो यात्रा ट्याम्केसम्मको के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। ए यसरी सुतिराख्नु भएको छ सबैजना। Good morning Rojan.
आहा
रोजन चाहिँ हिजो आउनुभएको।
आहा
यहाँ रिदम छ अनि
आहा,
यहाँ सुसाम छ।
मेरो बुढीको निन्द्रै लागिरहेको छैन रातभरि।
कसरी मेरो चाहिँ निन्द्रा लागेन लु भन्नु।
खै।
खोइ कता गयो? ए यताउता टक्क त रोजन, किन मेरो निन्द्रा लागेन लु भन्नु। आज म 1 बजी बिउजेकोले हिँड्नु भनेपछि फेरि मलाई त निन्द्रै लाग्दैन। ल साथीहरू, म चाहिँ हिँड्नु आँटेँ।
यो चाहिँ के हो?
ऊ बाइक आयो, अब रोजनले चाहिँ सोल्टिनी लिएर आउँछ। म अच्छा ल साथीहरू, म चाहिँ चोकेमा आइसकेँ। अच्छा रोजन र बिन्दा नानाहरू कहाँ आउँदैछ, गाडी पनि आएको छैन। म जाडोले त मर्नु आँटिसकेँ, के साह्रो जाडो, काम्दैछु ढुकढुक। क्यामेरा त हटाउनु हुँदैछैन हातले, आउनु त अघि आएको कि हातै तात्तिएन। यस्तो छ साथीहरू, जाडो त। मतलब चाहिँ ट्याम्के कतिखेर पुग्नु। रोजनले पालो पालो ओसार्छ होला बिन्दा नाना र मलाई। जाडो त। भोजपुर बजार पर कहाँ कहाँ छोडेर आएको छौँ हामीले। जाँदैछन् मान्छेहरू बाइकदेखि, म त पल्लोसम्म मात्रै आएको बाइकमा राति हिँडेको। म चाहिँ साथीहरू उभिँदै के घाम ताप्दै जाँदैछु। गाउँहरू चाहिँ यतै हिमाल राखेको छ पारितिर। ट्र्याक्टर पनि आउँदैछ। रोजन चाहिँ अहिले आइपुग्नु भयो बिन्ता नाना माथि पुऱ्याएर चुली
चुली त पुरै तलबाट छोड्दै बाटो बिग्रिरहेको छौँ।
हो, हिँड्दै जानु हो।
हिँड्दै पठाइदिएको झोला सोला बोकेर जाऊ भनी पठाएको, के गर्नु।
यहाँदेखि कति जतिमा छोडिदिनु भयो। ल साथीहरू, हामी चाहिँ हिँड्दैछौँ। यहाँ गाडी पनि फसियो, गाडी पनि कति बेर टन्नै। रोजन पछाडि छ, कस्तो विपदले आज जाँदैछौँ कि हामी टेम्के। म यतिको विपत्ता त कहिले नि भएको। यो चाहिँ कुन ठाउँ हो?
कुन त्यो खोटाङपट्टिको बाटो
यो हो र?
ए खोटाङ भोजपट्टिको बाटो नि, खोटाङ भन्दैछ पनि।
ए ल साथीहरू, हामी चाहिँ यहाँ आइसक्यौँ रोजनसँग। अब ग्रुप कहाँ खोज्नु? टोपी टोपी ओढ्नु न, चिसो लाग्छ होला।
नौरानदेखिको उपचार गर्नुपर्छ।
वाउ, हिमाल त खतरा देखिरहेको छ साथीहरू सट्टै। तर यहाँ क्यामेरामा चाहिँ आयो कि आएन? ऊ त हरियो उमा ल्याइदियो कि मलाई त्यो गेटमा। अब छोडिराखेको गाडी पनि जाडोले मायालु जोगी
टेम्के टाढा जाडो भयो त।
ल कस्तो कस्तो हजुर।
बोजू
यहाँ भ्यू टावर बनेको छ, यहाँ पनि पस्नुपर्छ अब।
छैन त उता जाउँ। ऊ त कुहिरहेको छ त।
माथि बसिरहेको हावाले भ्यू टावर चढ्नु पर्यो अब। राम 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 राम।
ल ल।
यहाँ नप्लेर होइन उका छोरी यहाँ हाम्रो भिट बखरी तिमी
कतिखेर आइपुग्नु भयो? ए अहिले भर्खरै झर्नु आँट्यो।
हाम्रोमा पो त फेरि हामीले उमा लाउनु
ल म खिचिदिन्छु।
के सोध्नु गाडीमा नानी रिजर्भ हो।
गाडीमा आउनुभएको कि बाइक? ए रिजर्भ। अब अरू झरिसक्यो, म अहिले झर्दैछु। के गर्नु आमामा, मान्छे त लै लै। आयो भाइ।
रामदाई हो यहाँ चाहिँ तार देखा माथि रहेछ।
ढुकुर जोरीहरू लै लै, ढुकुर जोरीहरू। साथीहरूमा जानुपर्छ बनाउनु। रोजन मलाई जिस्काएको जिस्काएको अनि
हामी फोटो भिडियो गरेर देखेर
कहाँको धामीहरू हौ? भिडाभिड पूजा गर्नु पनि हुँदैछ भाइ। गाडीहरू
दाजु जाउँ आउँ,
उल्टो हो। ल हामी चाहिँ खाजा खानु थाल्यौँ नि अब।
पकाउने गरौँ हुन्छ।
तरकारी पुगेन हो त्यो त।
मलाई भयो।
फोन चलाउनु।
माथि बसिरहेको यहाँ पो रहेछ मेला त, राम्रो राम्रो मेला त। ओइ कपडाहरू पनि छ त हौ।
डायस यो तीरदेखि लिएर रिङ।
जाउँ तलतिर घुमौँ एकचोटि।
अघि जाउँ भन्दा चाहिँ जाँदैन म।
हो भने तलतिर जाउँ भन्नुहुन्छ नि।
तलतिर बजार छ त्यतिर जाउँ न भनेको मान्दैन नि। माथि डाँडामा हावा खायो बस्यो।
तातोमा बस्दै थिएँ नि। यता चाहिँ कपडाहरू रहेछ, यता पनि कपडाहरू, खानेको प्याजहरू चाहिँ किन लिएको? जाडोले।
आइजान।
ल ल गाडी पनि आयो होला है। लट्ठी
घरदेखि यता उता हेरेन हौ तिमीले?
अह देखिँदैन नि त त्यहाँदेखि त,
किन देखिँदैन? माथि हेर नि त्यहाँ हावाई घर त्यहाँ देखिरहेको छ त नि।
म त देखिनँ है यो त ट्यामके।
राति यतिको बजार लाग्छ त?
राति त लाग्दैन होला हौ, जाडोले के
लाग्छ नि।
त्यो देखिँदैन त। लागेन हौ।
अब साथीहरू हामी चाहिँ घर फर्किनु आँट्यौँ। बिन्दा नानालाई पर्खेको, बिन्दा नाना कहाँ पुग्नुभयो कि गइसक्नुभयो कि गाडीमा, त्यो टुङ्गो भएन, थाहा भएन। मान्छे त किरा छोरीकै आउँदैछ। साथीहरू हामी चाहिँ रोजन त छ्याप्पै अटाउनु भयो नि।
साथीहरू हामी चाहिँ रोचनसँग घर आइपुग्यौँ रुम। बिन्दा नानाहरू चाहिँ पछाडि नै रहनुभएको छ, कतिखेर आउनुहुन्छ। अनि आजको भिडियो चाहिँ यस्तै भयो। अनि अहिलेसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।
त्यहाँ त भोलिबाट राखिदियो, पानीले भरेर जान्छ, अनि माथिबाट स्कुलको राखेर पाइप नै सल्लाह गरेको, यस्तो खालको नाली बनाउँदा हुँदैन भनेको। त्यो माथि नगरपालिका।
त्यत्रो पेल्सिङहरू कहाँ पुऱ्याइस्? रिजर्भ बेलुका त मलाई खुस्काउनु मन लाग्छ नि, के गर्नु र?
के
तिमीहरूले त रोमान खाने अरे। काटा पक्कु पो खाएँ।
दुधु खानु ल।
मम्मी दादु छ मेरो।
बिस्कुट चाउ चाउ मामुको बुबु खाइम भए के हुन्छ? दाँत दुख्छ नि? छोरा त ज्ञानी भइसक्यो नि त नि। म चाहिँ तरकारी पकाएर खान्छु।
ममा के खानु छ? आमा के खाने? मम्मी मेम के अरे भन्छु आमा मेम बाया।
तरकारी पकाउँछु अनि तिमीहरूलाई पनि राखिदिन्छु ल।
ओके।
दुधु माम खाने भन, दुधु र माम।
Okay mummy.
एउटा दुध पकाउने कि ल्याउनु पर्यो।
के?
हो अनि
चाउ।
अनि
हेरिनु नि गयो आमा।
हो म त दुध त कहिले त खान्न, म तरकारी पकाएर खान्छु नि त।
किन?
अब
आया टुटिँदैछ मेरो दाजु छ।
तिमीलाई थोरै मात्रै हेरेको हालै मा यति। कुन बाटो हिँड्दैछस् त? भाइको स्कुलबाटै हो?
हजुर।
अनि त जाँदा दोजा रोक्छन्?
दोजा त जाने भन्दा अलिक उतापट्टि छ नि त, हामी जानेमै भए पनि उता। माछा।
हो नि नानी तिमी चाहिँ नानी हो? दुध लगाएर खा।
मम्मी डट हामी खाने दुधा खाने आउने खाने ओके।
सानो बेबी हो नि त। अझ भात अलिक थोरै। ऊ त्यहाँ भाइको खाँदैछ भए कता छ होस्।
नै।
दुध खाऊ। उल्टो पो उल्टो छैन। लु हो त्यो दुध खाइहाल है, म यहाँ राखिदिन्छु पराईलाई पनि।
मेरुदु नै सुतम दादु।
एकछिन सुसम त आएको होइन, बुबु र माम खान्छु भनेर न त म तरकारी नै पकाइ निकाल्थेँ।
आज मम्मी आज त्यहाँ छ।
होइन ट्याक्सुट आज अनि भोलि त बिदा हो नि त, अनि पो भोलि नआउने पानी त तारा नि।
ए अच्छा मम्मी म भन्छु।
हो रिदम, रिदम हजुर भन्नुपर्छ ल बोलाउँदा अरूले।
दुध दुध
हस् ज्ञानी बेबी हुनु पऱ्यो। हस् भन न
हेलो
मामु भन न।
आज हामी मेरो ब्याग ऊ फाटो आज मेरो।
ल साथीहरू, मैले चाहिँ रिदमहरूलाई स्कुल पुऱ्याएर आएँ। सुसम पनि स्कुल गइसक्यो। अनि उनीहरूले चाहिँ आज दुध र माम खायो नि त, म दुध खान्न, फेरि मलाई दुध मन पर्दैन, दुध मही। अनि त्यही भएर तरकारी पकाउनु पऱ्यो भनेर अघि प्याज टमाटरहरू काटेको छ, तपाईँहरूले देखिसक्नुभयो। अनि मैले चाहिँ तरकारी पकाइनँ, किन भए बिन्दा नानाले तरकारी र अचार दिइपठाउनु भयो, त्योसँगै खाना खान्छु अनि भिडियो टुङ्गाउँछु। त्यही हो साथीहरू, कपाल पनि नकोरी, मुख पनि नधोई, भात पनि झोर्खरी होला।